धुलामे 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 यो काठमाडौँ मुग्लिन सडकको अवस्था यस्तो छ। पुरै धुलामे छ सडकमा, अलिकति सजग भएर यात्रा गर्नुहोला। सडकमा अलिकति समस्या छ, बन्दै गरेको सडक। नमस्कार दर्शकवृन्द, दरे मिडिया हाउसमा स्वागत छ। मुग्लिन काठमाडौँ सडक खण्ड अन्तर्गत सडकको अवस्था के छ भनेर मैले भिडियोहरू राख्दै गरेको छु भने अहिले मलेखुभन्दा पश्चिमतर्फ जाँदै गरेको तेस्रो भागको भिडियो चाहिँ मैले अपलोड गर्दैछु दर्शकवृन्द, यो भिडियो राख्दैछु। यो सडकको अवस्था यस्तो छ, कतै कालोपत्रे भइसकेको छ भने कतै पहिरो जाँदै गरेको अवस्था, कतै हिलाम्मे छ भने कतै धुलो उड्दै गरेको, कतै कालोपत्रे गर्दै गरेको, कतै नालीको काम हुँदै गरेको छ। सडकमा अलिकति समस्या पनि छ कतै भने कतै कालोपत्रे भएको सहज सडक पनि देख्न पाइन्छ। यो हजुरहरूले अवलोकन गर्दै हुनुहुन्छ, भिडियोमा निरन्तर रूपमा हेरिराख्नु भएको छ, हामीलाई थाहा छ। यो भिडियो त्यसै कारणले बनिरहेको छ दर्शकवृन्द। सडकको अवस्था अहिले यस्तो छ, यो ठाउँमा अहिले काम हुन सकेको छैन, काम भएको छैन अहिले तत्कालको लागि। मुख्य रूपमा पुलमा फोकस गरिएको छ अहिले, यो पुलहरू बनाउनको लागि। पुल बनिसके पछाडि यो सडकको काम गरिनेछ। र सडकको काम यो भत्काइएको पनि छैन। यो कालोपत्रे भत्काइसके पछाडि बल्ल यो कालोपत्रे गर्ने काम चाहिँ बल्ल सुरु हुनेछ भने अहिले भत्काइएको पनि छैन भने यहाँ काम गर्न अझै बाँकी छ, धेरै कामहरू बाँकी छ। हामीले देख्न सकिन्छ, यो सडकको अवस्थाबाट चाहिँ सबै कुरो देख्न सकिन्छ। यो अवस्था छ, हजुरहरूले भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु म। कालोपत्रे भएको सडक यो कालोपत्रे भइसकेको छ, यहाँ पहिलो लेयर गरिसकिएको छ भने अब यो साइडमा काम हुन बाँकी छ दर्शकवृन्द।
यसरी चाहिँ कामको लागि तयारी अवस्थामा छ। यो सडकमा काम गर्नको लागि अब नालीको कामहरू गरिँदै गरेको अवस्था छ। नालीको काम सकिसके पछाडि बल्ल यो पुरानो कालोपत्रे भत्काएर कामहरू सुचारू गरिनेछ। अहिलेको अवस्था यस्तो छ। यो मुग्लिन काठमाडौँ सडक खण्ड अन्तर्गत मलेखु र मुग्लिन बिचमा हुँदै गरेको सडकको अवस्था। काठमाडौँ साइडमा धेरै बाटोहरू बनिसकेको छ भने यो मलेखुदेखि अगाडि मुग्लिन साइडमा कामहरू हुनलाई धेरै बाँकी छ, काम गर्न धेरै बाँकी छ, काम सुरु भएकै छैन भन्दा पनि हुन्छ। र पुलको काम चाहिँ हुँदैछ र अन्य कामहरू गर्न बाँकी छ। यो अवस्थामा छ यो सडक। यात्रा गर्न ठिकै छ, त्यति असहज अवस्था छैन, तैपनि अलिकति सहज हुनको लागि अब काम गर्दै गरेको कारणले अलि सहज हुन सकेको छैन। यहाँ कुनै ठाउँमा सवारी साधन पालै पालो पठाउनु पर्ने, कुनै ठाउँमा बिग्रेको सडकले गर्दा अलिकति बिस्तारै कुद्नुपर्ने अनेक समस्याहरू छ। र यो ठाउँमा यो पुलहरू बन्दैछ। यो पुल हजुरले देख्नु भएको छ। यहाँ पनि पुलको काम सुरु हुँदैछ, भर्खरै सुरु हुँदैछ। यो अरू कामहरू हुन बाँकी छ। यसरी चाहिँ पुलको काम हुँदैछ भन्दै अगाडि बढिसक्यौँ। अहिले अब अगाडि बढ्दैछौँ दर्शकवृन्द।
यो सडकमा कालोपत्रे भइसकेको छ। यो एरियामा चाहिँ काम हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ सडकको अवस्था। अहिले के भइरहेको छ यो सडकमा भन्ने कुराहरू देख्न सक्नुहुन्छ र तत्काल अहिले पनि कालोपत्रेको काम हुँदै गरेको अवस्था देख्न सकिन्छ। तीव्र गतिमा काम हुँदैछ दर्शकवृन्द। एक साइडबाट कालोपत्रे हुँदैछ भने अर्को साइडमा धुलाम्य छ, काम हुन बाँकी छ। यसरी चाहिँ सडकमा कामहरू हुँदैछ। काठमाडौँ मुग्लिन सडक खण्ड अन्तर्गत मलेखु र मुग्लिन बिचको सडकमा हुँदै गरेको निर्माणको काम र अहिले धुलो उडाइएको छ, सडकमा धुलो उडाइएको छ। यो धुलोले गर्दाखेरि यहाँ अगाडि बढ्न पनि समस्या भइरहेको छ र उताबाट आउने सवारी साधन पठाइएको भएको कारणले अगाडि बढ्न पनि समस्या परिरहेको छ। त्यसैले अलिकति सजग भएर यो सडकमा सवारी साधन चलाउनु पर्ने हुन्छ। यसरी यो कालोपत्रे राखिँदैछ अब कालोपत्रे गर्नको लागि र उताबाट सडकमा सवारी साधनहरू आउँदै गरेको छ। यस्तो बेलामा अलिकति यो लाइटहरू बालेर, डिम लाइटहरू बालेर अगाडि बढ्नुपर्ने हुन्छ। यो धुलोले गर्दा देखिँदैन, सवारी साधन नदेखे पछाडि दुर्घटना हुन सक्छ। त्यो भएको कारणले अलिकति यो लाइटहरू बालेर अगाडि बढ्ने। यस्तो धुलो छ, यस्तो धुलो छ कि यहाँ बस्न पनि गाह्रो भइरहेछ। यहाँ त्यो अवस्थाको छ, सबै गाडी नै छोपिएको छ। यसरी चाहिँ काम हुँदैछ, तीव्र गतिमा काम भइरहेको अवस्था यो सडकमा। यो धुलोमा पनि हामी यसरी चाहिँ अगाडि बढ्दैछौँ। अब अगाडि बढिसक्यौँ र अगाडि बढ्दै जाँदा सवारी साधन आउँदै गरेको छ। बिस्तारै बिस्तारै जानुपर्ने अवस्था। फेरि सडकमा काम हुँदैछ। यसरी काम गर्ने मान्छेहरूले काम गर्दै गरेको अवस्था पनि छ। यो तरिकाले काम हुँदैछ यो सडकमा। त्यसैले सजग भएर सवारी साधनहरू चलाउनु होला, अलिकति समय निकालेर सवारी साधनहरू चलाउनु होला भन्न चाहन्छौँ। यो सडकमा पनि कालोपत्रेको लागि अब काम बाँकी छ। अन्य काम भइसकेको छ, नालीको कामहरू भइसकेको छ, यो भित्ता काट्ने काम पनि भइसकेको छ भने अब कालोपत्रे गर्ने काम मात्रै बाँकी छ। यो काम सकिए पछाडि, कालोपत्रे भइसके पछाडि यो सडक राम्रो हुनेछ। धेरै एरिया चाहिँ कालोपत्रे भइसके पनि केही ठाउँमा काम गर्न बाँकी नै छ। त्यसैले अलिकति समस्या छ यो सडकमा। पानी परेको बेलामा अलिकति समस्या बढी नै हुने गर्दछ भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।